अब हामीले धानलाई नै केन्द्रित गऱ्यौँ भने के छ भने एउटा कुल गार्हस्थ उत्पादन जिडिपी भन्छ कि, त्यो जिडिपीमा चाहिँ धानको करिब करिब 7% योगदान छ। अनि अर्को चाहिँ नि तपाईँको कृषि जिडिपी, एग्रिकल्चर जिडिपी भन्छन् होइन, कृषि कुल गार्हस्थ उत्पादन भन्ने, त्यसमा चाहिँ नि करिब करिब 21% दिन्छ। अनि धान भने त फेरि कस्तो चिज भयो भने हाम्रो देशको आर्थिक तपाईँको वृद्धि दर भनौँ न, जिडिपी ग्रोथै धान उत्पादनमा भर पर्छ। हेर्नुहोस्, जहिले पनि हेऱ्यौँ भने हामीले समीक्षा गऱ्यौँ, धान उत्पादन बढाए बेलामा त्यो आर्थिक वृद्धि दरको ग्राफै माथि जान्छ, धान उत्पादन घट्यो भने तल आउँछ। अनि म के भन्ने गर्छु भने देशलाई धानले त्यत्रो then दिन्छ अथवा आर्थिक स्थिति नै उथल पुथल पारिदिन्छ भने देशले पनि धानलाई अब यो धानको अनुसन्धान प्रसारमा पनि विशेष महत्त्व दिएर अगाडि जानु पर्यो भन्न खोजेँ मैले। अब जस्तै टोटलको अझ भन्यो भने त तपाईँको अहिले पछि सबभन्दा यो आर्थिक वर्ष 77-78को तथ्याङ्क हेऱ्यो भने 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती भएर छ। अनि त्यसबाट चाहिँ नि 56,21,000 मेट्रिक टन उत्पादन भएर छ, 56,21,000। अनि उत्पादकत्व चाहिँ नि 3.8 टन प्रति हेक्टर भएको रहेछ यो सबभन्दा पछिको तथ्याङ्क। अनि त्यो 56,21,000, 56 लाख धान भनेको त तपाईँको त्यो आर्थिक उसमा हेऱ्यो भने त करिब करिब 1 करोड 50 अरब बराबर अथवा 1.5 खर्ब बराबरको उत्पादन भएछ पनि भन्न सकिन्छ हेर्नुहोस्, टोटल त्यो आर्थिक दृष्टिले हेऱ्यो भने। त्यस हुनाले अनि आर्थिक वृद्धि दरै धान उत्पादनमा बेस हुन्छ। जहिले पनि धान उत्पादन बढी भए बेलामा त्यो ग्राफै माथि जान्छ जिडिपी आर्थिक वृद्धि दर। त्यस हुनाले देशले पनि धानलाई विशेष जोड दिनुपर्छ भन्न खोजेको हो मैले। वास्तवमा मैले त्यो 56 लाख उत्पादन 3.8 टन मेट्रिक टन प्रति हेक्टरको उत्पादकत्व भनेको हेर्नुभयो भने अब त्यो सबभन्दा धेरै उत्पादन भयो नेपाली, ऐतिहासिक उत्पादकत्व पनि भन्न सक्छौँ। अब तपाईँले भने जस्तो अब फेरि आयात त त्यस्तै छ। अनि जनरली तपाईँको आजभन्दा 8-10 वर्ष अगाडि कसरी हिसाब गर्थे भने एकजनालाई प्रति वर्ष 191 किलो खाद्यान्नको जरुरी पर्छ भनेर हिसाब गर्थे कि अलि 8-10 वर्ष अगाडि 191को आवश्यक पर्छ। अनि नेपालमा तपाईँको खाद्यान्न भनेर कसरी हिसाब गर्यो भने 6वटा बालीलाई लिन्छ हेर्नु, सबभन्दा धेरै हो नि धान हो, धान, मकै, गहुँ, कोदो, जौ र फापर, 6वटा बालीलाई खाद्यान्न बाली भन्छ। अनि त्यो कति फल्यो खाद्यान्न होइन टोटल, अनि कति खपत भयो, ब्यालेन्स के भयो भनेर हिसाब निकाल्ने चलन। अनि त्यो केही वर्ष अगाडिको त्यो हिसाब गऱ्यो भने तपाईँको त्यो 191लाई कसरी पुऱ्याउने भन्यो भने 90 किलो चामलबाट भनेर हिसाब गर्थे, 45 किलो मकैबाट, 45 किलो गहुँबाट भन्यो, तिनवटा जोड 180 हुन्थ्यो। अनि बाँकी 11 चाहिँ नि यो कोदो भनौँ न फापर जौहरूबाट पूर्ति गर्ने भन्ने थियो हिसाब। त्यसरी गर्न रहेछन् केही वर्ष अगाडि चामल 90 किलो मात्रै। तर हाम्रो नेपालीको त भाते कल्चर छ हेर्नुहोस्। अनि तपाईँको टोटल खाद्यान्न हेर्नु भने जहिले पनि बचत देखिन्छ फेरि धेरै जसो विगतलाई समीक्षा गऱ्यो भने त्यो 6वटा बालीको बचत देखिन्छ। अनि किन धानको आयात बढिरहेछ भन्ने पनि प्रश्न आउँछ तपाईँको। त्यो जुन 90 किलो एकजनालाई एक वर्षमा चाहिन्छ भनेर हिसाब गर्यो त्यो नै कम इस्टिमेट भयो हेर्नुहोस् भनेर। अनि बढाउँदै बढाउँदै ल अहिले कति पुरा छन् भने 137.5 भने अब करिब करिब 138 किलो चामल पुरा छन् हेर्नुहोस्, त्यो 90 किलोबाट 138 किलो पुरा छन्। अनि त्यो पुऱ्याउँदाखेरि पनि अहिले उत्पादन यता बढ्यो पनि भनेको छौँ हामी धानको, तर त आयात पनि म तपाईँको पोहोरको वर्षसम्म के भनेर हिसाब गरिरहेको थिएँ भने एक वर्षमा अब फेरि अझ निर्यात हेर्नुहोस् नेपालमा, म त अलिकति ब्याकग्राउन्ड दिउँ, नेपालमा आजभन्दा 40 वर्ष अगाडि करिब करिब 31 सालतिर हाम्रो तराईको मुख्य मुख्य 6, 7, 8वटा ठाउँमा धान चामल निर्यात कम्पनी भन्ने थियो हेर्नुहोस्। मेचीमा थियो, मेची अञ्चल धान चामल निर्यात कम्पनी भनेर अफिस थियो भने मेची, कोशी बुझ्नु होइन, सगरमाथा, यता जनकपुर, उता लुम्बिनी, अनि सुदूरपश्चिमाञ्चल को पनि धान चामल निर्यात कम्पनी भनेर, अनि सेती महाकाली भनेर यस्तो 8वटा थियो। अनि हामी त्यो अफिसै खोल्यो हेर्नुहोस्, त्यो व्यवस्थापन गर्न निर्यात गर्नको लागि। अनि त्यो 31 सालतिर खोलिदिए, 75 वर्ष अङ्ग्रेजी वर्ष चाहिँ नि। अनि तपाईँको करिब करिब 7 वर्षसम्म चाहिँ नि एक्सपोर्ट गरेर छ अरू देशमा निर्यात गर्ने। अनि जस्तै त्यो 31 32 1975को तथ्याङ्क हेर्नु भने करिब करिब 55,000 मेट्रिक टन चामल हामीले निर्यात गराएर छौँ अरू देशबाट, त्यो 6, 7, 8वटा अफिस खोलेर। अनि त्यो 7 वर्षसम्म चाहिँ हामीले निर्यात गरेछौँ। 8औँ वर्षमा पुगेपछि चाहिँ त आयात गर्न थालेछ। 8औँ वर्षमा आयात गर्न थाल्यो, अनि 10औँ वर्षमा पुगेपछि त्यो धान चामल निर्यात कम्पनी नै सबै बन्द भयो हेर्नुहोस्। अनि निर्यात त्यसरी गर्ने, अब त्यो भन्न खोजेँ। अब अहिले अब हामी अब मैले भन्न खोजेँ अब आयाततिर जाउँ। अब पहिला निर्यात गर्ने देश नेपाल, अहिले चाहिँ नि तपाईँको म पोहोर आर्थिक वर्ष पोहोरसम्म 2.5 अर्ब प्रति महिनाको धान चामल हाम्रो नेपालमा आउँछ भनेर औसत हिसाब निकाल्नु थियो, भन्नु मतलब 12-30 अर्ब जति। अहिले त यस्तो तपाईँको डरलाग्दो किसिमले आयात भएको छ अहिले। अब यो असाढ पनि अब आधा आधी आधी बाँकी छ अझ। तपाईँको 48 अरबको चामल आयात भइसक्यो भनेको छ हेर्नुहोस् त। 48 भयो भने अब झन्डै झन्डै त 50 अर्बको त्यो चामल चाहिँ नि आयात गर्न थालेछौँ हामीले। अब हेर्नुहोस् त कस्तो, पहिला निर्यात गर्ने देश पहिले आयात गर्ने, त्यो त भयावह स्थिति हो। अनि एउटा म अब त सुझाव पनि के दिन्छु भने एउटा अब धानको विज्ञको रूपमा सरकारले त यसलाई गम्भीरताको रूपमा हेर्न पर्यो। 50 अर्ब भने त चान्चुरे कुरा होइन तपाईँको। अनि अब के गर्नु पर्यो भने धानलाई भिन्नै पाराले सोच्नु पर्यो देशले, सरकारले भन्छु म। भिन्नै पारा मैले भन्न खोजेको के भने एउटा त हामीले उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन अथवा उच्च स्तरीय धान सुरक्षा मिसन भनेर धानलाई नै भिन्नै त्यो पाराले सोचेर खडा गरेर कार्यक्रम गर्नु पर्यो। अथवा अब यो राष्ट्रिय गौरवको आयोजना भन्छन् कि नेपालमा त होइन, यो बिजुली के के हाइड्रोहरूको 22वटा छ भन्ने छ अहिले। अब त त्यो धानलाई पनि एउटा राष्ट्रिय गौरवको बालीको रूपमा लिएर भिन्नै पाराले यसरी सोचेर जाने, अनि विभिन्न सरोकारवालाहरू त्यहाँ राख्नु पर्यो। अनि धेरैजसो बिर्सिन्छ, किसानले नि माग गर्दैन विज्ञको, अनि सरकारले नि विशेष गरेर गम्भीरतापूर्वक विज्ञलाई प्राथमिकता दिए मैले देखिनँ। अनि म चाहिँ के भन्छु भने जहाँ पनि त्यो जहाँ पनि सूत्र फिट हुन्छ हेर्नुहोस्, यो धानमा पनि कुरा गर्छौँ घरमा नि। अब पिएचडी गरेपछि डाक्टर साहब हुन्छन् हेर्नुहोस्, जुन फिल्डमा पनि कृषिमा नि हुन्छन् होइन। त्यो डाक्टर साहब त हुनुभयो, हाइएस्ट डिग्री शिक्षा हासिल गर्नुभयो, त्यो त ठुलो कुरो हो। तर उहाँले त्यो फिल्डमा डाक्टरीपन पनि देखा हुन पर्यो भन्छु म। अनि म चाहिँ नि साधारण परिभाषा दिन्छु हेर्नुहोस्, यो विज्ञ चाहियो भने मैले के कसलाई भन्न खोजेँ, म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक त्यो धान बृहत क्षेत्रमा धान उत्पादन गरेर आएको ट्र्याक रेकर्ड हुनु पर्यो त्यस्तो। अनि त्यस्तो विज्ञलाई लिन पर्यो। अनि हाम्रो त किसानलाई सोध्नुभयो भने के भन्नुहुन्छ, के समस्या भन्नुहोस् तिन चारवटा भन्यो भने मल, बिउ, सिँचाइ, ऋण, औजार, बजार भन्नु होला। विज्ञ चाहियो भन्नुभयो हुँदैन कि किसानहरूले। अब मेरो सुझाव चाहिँ अब विज्ञ पनि चाहियो भन्नु गर्नु पर्यो, किनकि उहाँले त त्यो विज्ञले त मल, बिउ, सिँचाइलाई त समष्टिगतमा के गरेर समेटेर उत्पादकको त बढाउँछ भनेर सल्लाह दिन्छ नि। अनि यो उत्पादन बढाउन पनि विभिन्न कारक तत्त्वहरू त एउटा विज्ञ मात्र भएर नि हुँदैन। त्यो मल, बिउ, कृषि सामग्रीहरू भएन भने त फेरि त्यो विज्ञ मात्रैले काम गर्छ। त्यसो विभिन्न यो सरकारवाला सम्बन्धित उसलाई राखेर एउटा उच्च स्तरीय राष्ट्रिय धान सुरक्षा मिसनै भनौँ भनेर सरकारले बनाउनु त्यो। अनि गौरवको आयोजना मैले किन भनिहालेँ हेर्नुहोस्, अहिले अब आयातको हिसाब गऱ्यो भने त 50 अर्बको चामल आइरहेछ। अनि हाम्रो उत्पादन 56 लाखको हिसाब गऱ्यो भने मैले 1 खर्ब 50 अर्ब अथवा 1.5 खर्बको उत्पादन भए पनि भने ठुलो यसले चाहिँ then दिने होइन, जिडिपी एजिडिपीमा दिने भएर भिन्नै पाराले अब सोध्नु पर्यो गम्भीरतापूर्वक, नत्र त्यो समस्या अझ बल्झिँदै जान्छ। नीति निर्माण होइन, योजना राम्रो गरा हुन्छ, तर त्यो कार्यान्वयन चाहिँ भएन भन्छन् कि धेरै कमेन्ट भन्नाले। अब यो धानमा पनि त्यही धेरै वर्षदेखि हेर्दै गयो भने त होइन, जहिले नै प्राथमिकता दिया प्राथमिकता दिया भनिन्थ्यो धानलाई, जो भने जस्तो गरे हुन्थेन। अनि एउटा खुसी मलाई लागेको चाहिँ सरकार यो विगत 4-5 वर्षदेखि तपाईँले धानलाई नै फोकस गरेर एउटा कार्यक्रम ल्याएको छन् कि। जस्तै मैले उदाहरण दिएँ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर झापामा सुपर जोन भनेर 1000 हेक्टर गर्ने भनेर सुरु गरेर अहिले त सुपर जोन अरू ठाउँमा छ, जोन छ, ब्लक पकेट भनेर त्यसरी पनि ल्याए, धानलाई फोकस गर्यो। अनि एउटा चैते धानलाई पनि बढावा दिने भनेर फोकस गर्यो, चैते धान। अर्को मिठो तथा बास्ना धेरै आयात चाहिने, यो रकम धेरै के भयो भने यो मिठो बास्नादार मसिनो चामल महँगो हुन्छ, त्यो आएर यो रकम बढाउने भन्छन्। त्यस हुनाले यो मिठो मसिनो बास्नादार चामल धान उत्पादनमा पनि जोड दिने, अनि बृहत्तर धान उत्पादन वृद्धि गर्ने पनि भनेर त्यस्ता योजनाहरू ल्याएको छ। अनि मलाई एउटा कमेन्ट गर्न चाहिँ के मन लाग्छ भने आफ्नो मेरो अनुभवको आधारमा तपाईँको मैले जुन विज्ञ भने नि अघि पढेर पढेर गरेको सफलतापूर्वक धान उत्पादन गरेको ट्र्याक रेकर्ड भएको विज्ञ चाहिने भयो भन्न खोजेँ मैले। अब जस्तो मैले यसरी भनेखेरि तपाईँहरूको जस्तो पत्रकारले मलाई क्वेसन गर्नुभयो एउटा, हेर्नुहोस् है, ल तपाईँ त खुब पढेर पढेर गरेकोलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भन्नुभयो, कति राम्रो प्रश्न। अनि मैले उहाँलाई के भनेर जवाफ दिएँ भने मेरो ब्याकग्राउन्ड हेऱ्यो भने जस्तो एउटा अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भनेर फिलिपिनमा छ कि, त्यसलाई IRRI इरी भन्छ, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट। त्यहाँ चाहिँ नि मैले मास्टर डिग्री गर्दाखेरि तपाईँको 2.5 वर्ष त्यो फिलिपिनको इरीमा होस्टेलमा बसेर मास्टर डिग्रीको शोध कार्य थेसिस नै धानमा गर्ने मौका पाएछु एउटा, हेर्नुहोस्। अनि अर्को म सर्भिसमा हुँदाखेरि अब जापानमा मैले 10 महिनाको धान बाली सम्बन्धी नै तालिम लिने मौका पाएछु। अनि यो गोष्ठी सेमिनार भनेर 14-15 देशमा गइएको छ। अनि त्यो देश विदेशमा सिकेको जानेको बुझेको यो टेक्निकल नो-हाउ र फिल्ड लेभल डुहाउ भन्छौँ हामी के तपाईँको स्वदेश विषयमा सारा सिकेको कुरो। अब यो जनकपुरमा एउटा मैले अब त्यो धेरै वर्ष भयो त्यो काम गर्ने हर्दिनाथ कृषि फार्म भन्थे, 800-900 रोपनीको फार्म छ। अहिले त्यहाँ राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम छ, त्यहाँ म 5 वर्ष फार्म म्यानेजर बसेर काम गर्ने मौका पाइछु। धान मुख्य बाली हो त्यहाँ पनि। त्यो एउटा फार्मले मात्रै करिब करिब 33% टोटल नेपालमा बिक्री हुने बिउको कभर गर्थ्यो। अनि त्यो 600 भने त अहिले भाउमा हेर्नु झन्डै झन्डै 6 करोडको हुन जान रहेछ। 1 किलोलाई यदि 100 रुपियाँको हिसाबले गयो 6 करोडको धान उत्पादन गरेछ म हाम्रो टिमले भनौँ न भन्छु म। त्यसो हुनाले पढेर पढेर मैले यसरी ऊ गर्ने भनेर त्यो पत्रकार साथीलाई मैले जवाफ दिएँ। त्यसमा यस्तै फिल्डमा जुनमा नि लागु हुन्छ, अब धानमा चाहिँ मेरो ट्र्याक रेकर्ड चाहिँ त्यसरी बस्यो भन्न खोजेँ मैले। त्यसैले विज्ञ प्रयोग गर। अनि तपाईँको यो मैले भनेँ नि त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो चैते धान बृहत्तर उत्पादन कार्यक्रम, मसिनो बास्नादार प्रमोद बृहत्तर धानबाली मतलब उत्पादन कार्यक्रम भनेर आयो नि। अनि मेरो एउटा कमेन्ट चाहिँ मलाई के भन्न मन लाग्यो भने त्यहाँ काम गर्ने, त्यो धानमा काम गर्ने कर्मचारीहरू होइन, प्राविधिकहरू भन्नुहोस्, अब विज्ञहरू नै होला, त्यस्तो विज्ञहरूलाई त हामी जस्तो होइन यस्तो ट्र्याक रेकर्ड भएका साथ विज्ञहरूले उहाँहरूलाई त पहिला तालिम दिनु पर्यो, ओरिएन्टेसन धान सम्बन्धी, कसरी उत्पादकको बढाउने, अब त्यो लाइनमा नि हामी जान्छौँ होला, कसरी म चाहिँ त्यो उत्पादन वृद्धि गर्न सफल भयो भने दुई तिनवटा मात्रै कुरा जोड दिन्छु, त्यो गऱ्यो भने नि त्यसमा हामी जस्तो उहाँहरूलाई तालिम दिनु पर्यो, अनि नै उहाँले त्यो परियोजना राम्ररी सञ्चालन गर्ने, किसानलाई सिकाउने गर्ने सक्छ। तर हेर्नुहोस् त अब त्यत्रो धानको कार्यक्रम भनेको छ, तपाईँहरू जस्तो आम सञ्चारका साथीहरू यो यस्तरी म चाहिँ कहिले के भन्छु, म त प्रवक्ता नै थिएँ तपाईँको नार्कमा होइन 15 वर्षमा। पहिला हामी पछि लाग्थ्यो पत्रकार साथी मिडिया हाउसेसमा, अहिले उहाँहरू पनि हाम्रो पछि लाग्ने हुनुभएको छ भन्छु म, बिफोर र आफ्टर त्यो इम्प्याक्ट भनेको। तपाईँहरू त्यस्तरी यो असार 15 विशेष गरेर त्यो राष्ट्रिय तपाईँको धान दिवस गराउने एउटा सूत्रधार म पनि हुँ, तपाईँको त्यो फेरि युएनओसँग लिङ्क भएको छ, त्यसरी पछि लाग्नुहुन्छ। तर सरकारी निकायहरूले पनि किन हामी जस्तो विज्ञहरूलाई खोजी खोजी राय सल्लाह लिँदैन भन्छु कि। अनि विशेष गरेर म त फेरि रिटायर हो, हेर्नुहोस् रिटायर्ड भयो भने अहिले 12 वर्ष भइसकेको छ। अनि नेपालमा त मैले के पाएँ भने कृषिको कुरा गर्छु, अरूमा लाग्यो त्यो रिटायर्ड भयो भने कर्मचारीलाई त त्यो फोहोर फाला टालो फ्याँक्दै जस्तो फ्याँक्दै डेट एक्सपायर हो भनेर। अनि मैले भने जस्तो त्यो पढेर पढेर गरेको विज्ञ जुन अफिसमा कार्यरत हुनुखेरि उसले then दिएर ट्र्याक रेकर्ड भएका त्यस्ता विज्ञहरू छन् भने त त्यो रिटायर्ड भएलाई पनि किन यो सहयोग लिँदैन सरकारले? ऊ त तयारी खाना होइन, त खाइदिए पुग्यो। त्यस हुनाले त्यो रिटायर्ड भए पनि जसले योगदान मैले भने जस्तो पढ पर गरेको then दिएको थिएँ सफलतापूर्वक, अहिले नै दिन सक्छन् भने त्यस्ता व्यक्तिहरूलाई जहिले पनि फेरि हाम्रो त तपाईँको ऊ के जनशक्ति समस्या, जनशक्ति समस्या भन्छौँ, त्यो रिटायरीहरूलाई नि मैले भने जस्तो विज्ञहरूलाई पनि उहाँहरूको पनि सहयोग लिएर सरकारले ऊ गर्यो भने त्यो धेरै सेवा टेवा पुग्छ। उसले त गरेर पनि आएछ, पढाए पनि छ, गरे पनि छ, त्यो कार्यक्रम योजना सफल हुने सम्भावना बढ्छ भन्नु खोजेँ मैले। त्यस्तो हो। अब त त्यो मतलब आयातलाई घटाएर निर्यात सक्यो भने निर्यात पनि गर्न पर्यो। अनि मैले विज्ञ भने जस्तो हिसाबले त्यो भयो भने अब म एउटा धानको विज्ञको हिसाबले म के भन्छु भने अब त्यो उत्पादकको त बढाउने भने धेरै कारण हुन्छ नि, फेरि एउटाले मात्रै भएर हुँदैन भने नि मैले होइन 50वटा विधि प्रविधि भन्न सक्छु म, तर यो टाइम हुँदैन थोरै समयमा।
दुई तिनवटा कुरा गरेर आत्मनिर्भर कसरी गराउने भन्यो भने म के भन्छु भने एउटा वैज्ञानिक तरिकाले बिउ छान्नुहोस् भन्छु। हेर्नुहोस् है, जस्तै मैले हेर्नु त्यो जापानमा 10 महिना भने आज त 45 वर्ष भएछ मैले तालिम ल्याएँ। त्यो वैज्ञानिक तरिकाले बिउ छान्ने भने के गर्नु पर्यो भने कुनै पनि भाँडोमा पानी हाल्नुहोस्, भाँडोमा पानी हालेर त्यो ताजा कुखुराको फुल हाल्नु भने यहाँ पिँधमा गएर बस्छ त्यो कुखुराको फुल हेर्नुहोस्। अनि त्यो धानको बिउ छान्दा त्यो पिँधको अन्डा चाहिँ नि माथि पानीको सतहमा आएर छुनु पर्छ, तलबाट माथि गएर। तलबाट माथि कसरी लाने भन्यो भने त्यो हामी तपाईँ अहिले नै परीक्षण गरेर हेर्न सक्छौँ। खाने नुन धुलो हाल्दै घोल्दै घोल्दै जानुभयो भने त्यो अन्डा माथि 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 जान्छ। अनि पानीको सतहमा ठ्याक्क छोएपछि अब धानको बिउ छान्नलाई घोल तयार भयो, नुन हाल्न पर्दैन, पुग्यो अब भन्नुभयो। अनि त्यहाँ पुगेपछि बिउ हाल्यो भने धानको बिउ हाल्यो, किसानले आफै पनि छान्या हुन्छ हेर्नुहोस् है, होइन, बालाहरू छान्ने, नाङ्लोले निफनेर आदि त्यहाँ राखेको त्यो छानेको बिउलाई नि यसले छानिदिन्छ। मैले भने जस्तो घोलमा गऱ्यो भने त्यो गऱ्यो भने के हुन्छ भने राम्रो राम्रो हृष्टपुष्ट रोग किरा नलागेको त्यो बिउ गरौँ गरौँ धानको बिउ तल जान्छ हेर्नुहोस्। अनि रोग किरा लागेको त्यो पोगटी हल्का फुल्का बिउहरू त्यो बिचमा माथि तैरिन्छ, अनि त्यसलाई कपडा छान गरेर हटाइदिने। अनि तल गएकालाई फेरि गाउँघरमा कहाँ बिउमा नुन हाल्नुहुन्छ नि भन्छ हेर्नुहोस्। त्यो घन्टौँसम्म यो घोलमा राख्ने होइन, 1-2 मिनटमै छुट्याइन्छ उसले, राम्रो तल नराम्रो माथि। अनि तल गएकालाई नि साधारण पानीले 2-3 फेर धोइ पखाली गरिदियो भने त्यो नुनको असर जान्छ। एउटा यसो गर्ने। अनि धानको ब्याड त फेरि लटर पटर गरेर बनाएको देख्छु म जहाँ पनि तराई पहाडमा तपाईँको पोखरीको आकारमा बनाएको हुन्छ कि, त्यसो होइन। अब घाँस निकाल्न पऱ्यो भने केही छिट्न पऱ्यो भने पानी दिनलाई नि त्यो पोखरी आएको त कुल्चिँदै जानु पऱ्यो त्यो बेर्ना होइन। अनि के गर्नु पनि 1-1.5 मिटर चौडा त्यो ब्याडको साइज बनाउने, अनि लम्बाइ जमिन अनुसार गर्ने, अनि नाली ब्याड नाली ब्याड नाली गऱ्यो भने त्यो नालीबाट पानी दिन पनि सजिलो भयो, घाँसपात निकाल्न पनि सजिलो भयो, केही छर्न पऱ्यो भने सजिलो भयो। यति मात्रै गरिदियो भने 10 देखि 15% धानको उत्पादन बढ्छ हेर्नुहोस्। यति साधारण कुरा हो यो। यति मात्रै गऱ्यो 10-15% बढ्यो भने त अहिले मन्त्रालयको तथ्याङ्क हेर्नुभयो भने त अहिले 56 लाख हो, अब 60 लाख टन यसपालि अब आशा गरिरहेको छ, त्यो भयो भने आत्मनिर्भर हुन्छ भनेको छ। अब 10-15 मतलब पर्सेन्ट बढ्यो भनेको त त्यो 56 लाख त हेर्नुहोस्, त्यसै यति मात्रै पुरा 14-15 लाखमा खेती गर्ने किसानले बिउ छान्ने भने पनि आत्मनिर्भर हुन्छ। अब एउटा हेर्नुहोस्, एउटा अब दुईवटा मात्रै कुरा हुन्छ। अनि धानमा एउटा फेरि मलको जहिले पनि विषय इस्यु आइरहेको हुन्छ हेर्नुहोस् होइन, पाइँदैन, विदेशबाट आउने हाहाकार जहिले पनि। अनि हामीलाई भात दाल तरकारी भनेको जस्तो नाइट्रोजन फोस्फोरस पोटास चाहिन्छ युरियालाई, त्यो सन्तुलित रूपमा नाइट्रोजन फोस्फोरस पोटास हाल्नुपर्छ। अनि कहिले कहिले युरिया मात्रै हाल्नुहुन्छ किसानले, के भात मात्रै खा भनेको 46% नाइट्रोजन हुन्छ। त्यो टप ड्रेस गरेर हाल्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने त्यो 46% नाइट्रोजनको 60 देखि 70% चुहिएर बगेर उडिएर जान्छ एमोनिया ग्यास भएर। त्यसैले धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ भन्ने कन्सेप्टबाट के छ भने 100 किलो नाइट्रोजन 1 हेक्टरमा हाल भन्छ, आधा चाहिँ त्यो युरियाबाट दिने रासायनिक मल, अनि आधा चाहिँ नि अर्ग्यानिक मल जैविक मल भन्छन्। अब मैले त फेरि कामै गरेर किसानलाई त्यो मल घटाउँदाखेरि विकल्प दिनु पऱ्यो। एउटा हरियो मल भन्ने पनि हुन्छ, ढैँचा भन्छ हेर्नुहोस्। मैले त त्यो जनकपुर भएर हामी 30औँ बिघामा धान लगाउनु अगाडि त्यो ढैँचाको प्रयोग गर्थ्यो। कसरी गर्ने भने गहुँ काट्यो होइन, धान लगाउँदाखेरि 2-2.5 महिना ग्याप हुन्छ, त्यो बेला गहुँ काटेर एकखेर छरेर त्यो ढैँचा बिउ छरिदिने, अनि 50 दिन पुगेपछि धान लगाउँदाखेरि त हिल्याउनु पर्छ, त्यो बेलामा त्यो ढैँचा ती हरियो नै पल्टाइदिने। अनि त्यो गऱ्यो भने 100 किलो हाल्छ भने आधा हाले हुन्छ, 50 किलो, अझ हामीले त 40 किलो मात्रै हाल्छ। त्यसैले त्यो घटाउन सक्यो, वातावरण दृष्टिले राम्रो होइन, विदेशीको मलको नि भर परेन हेर्नुहोस्, त्यो हरियो मलमा ढैँचा प्रयोग गरेपछि। अनि अर्को एउटै चिज अब लास्ट तपाईँले टाइमको अभावले गर्दा एउटा म के भन्छु भने तपाईँ एउटै चिज मलाई सरकारले अथवा कसलाई तपाईँले कसैले सोध्यो भने म के भन्छु भने चैते धानलाई जोड दिने नेपालमा। हेर्नुहोस्, चैते धान भनेको खाद्य सुरक्षाको लागि वरदान हो। धान सुरक्षा भनेकै खाद्य सुरक्षा भन्छ नेपालमा मात्रै, एसियामा पनि त्यही छ धान सुरक्षा, किनकि सबैको प्रिय भोजन चाहिँ चामल हो। अनि चैते र वर्षे मुख्य खेती हुन्छ तराई भित्री मधेसमा धानमा। चैते भने चैतमा लगाएर असाढमा अहिले काटिरहेको छ हेर्नुहोस् धान होइन, अनि त्यो चैते धान काटेर वर्षे धान लगाउनु पर्छ। अनि टोटल 14-15 लाख हेक्टरमा अहिले चैते धान 1-1.5 लाख हेक्टरमा मात्रै छ। अनि उत्पादनको हिसाबले हेर्नु हो भने धानमा म त सूत्र सूत्र बताइरहेको छु, सूत्र के छ भन्नु चाहिँ धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्।
अनि मैले जनकपुरमा के पाएँ भने त्यो चैते धान फुल फुलेपछि 600 क्यालोरीको घामको मात्रा, हामी सोलर रेडिएसनमा घाम 600 क्यालोरी हुन्न चैते धान फुलेपछि। अनि वर्षे धान फुलेपछि त 500 मात्रै क्यालोरी हेर्नुहोस् घामको मात्रा। अनि त्यसैले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ हेर्नुहोस्। वर्षेभन्दा चैते 20 देखि 25%, किनकि फुल फुलेपछि धेरै घाम पाउँछ चैते धानले। अनि अहिले त हामी के गरिरहेछौँ भने सबभन्दा धेरै जुन धान फल्ने बेलामा चाहिँ 1-1.5 लाख हेक्टरमा, अनि टोटल धेरै वर्षे धान त त्यो 14-15 लाख हेक्टर भनेमा त त्यो वर्षे धान लगाइरहेको छन्। अनि किसानले किन धेरै फल्ने बेला थोरै क्षेत्र लगाइरहेछ अहिले भने, अनि जोड दिने चाहिँ चैते मैले भन्ने भए भने अब दुईवटा कन्डिसन छ विशेष गरेर भनौँ। एउटा सिँचित क्षेत्र हुनै पर्यो चैते धान गरेर, सिँचाइ भएन भने कल्पनै गर्न सकिएन चैते धान लगाउनलाई। अनि अर्को यो असाढमा हेर्नुहोस् अहिले काटिरहेछन् धान। अब म अस्ति 1-1.5 महिना झापामा गएँ, सयौँ बिघामा त्यो हर्दिनाथ एक भई चैते धान लगाएको छ कि त्यो अरू ठाउँमा पनि छ। अब काटिरहेछ, झमझम पानी परिरहेछ हेर्नुहोस् है अहिले होइन। अनि सुकाउने समस्या हुन्छ किसानलाई, त्यो पछि वर्षे धान लगाउनु पर्छ फेरि मार भार गाह्रो। त्यसो हुनाले सरकारले के लिनको लागि के दिनु पर्यो भने त्यो सुकाउने मेसिन, ड्रायर मेसिन, चैते धान पाकेपछि त्यसलाई सुकाउने काट्ने बित्तिकै त्यो पनि मजाले अनुदानको कुरा गर्छौँ हामीले, सरकारले केही सहुलियत गर्नु भने मुख्य मुख्य तराई क्षेत्रमा त्यस्तो ड्रायरको उ गरिदियो भने सुनमा सुगन्ध हुन्छ भन्न खोजेँ मैले। अनि एउटा अब अहिले फेरि कम्प्लेन नै आइरहेको छ, मैले यो सयौँ बिघामा त्यहाँ चैते धान लगाएको छ झापामा भने अब किसानले के एउटा भनिरहेको छ, यो भाउ त एकदम कम पाइरहेछ हामीले 1500 क्विन्टलको अरे, अरू अरू 2500 जस्तो हुन्छ अरू धानहरू, अहिले यो काठमा चाहिँ नि 1500 मात्रै अब मिलवालाले राम्रो भाउ नै दिँदैन, बिक्री गर्न पनि समस्या भयो हामीलाई, फल्न चाहिँ त्यति राम्रो फल। त्यसो भए सरकारले त्यो किसानलाई सहयोग गर्नको लागि त्यो चैते धान त्यसमा सुकाउने मसिन अनि बजार भाउमा पनि न्यूनतम समर्थन मूल्य जस्तो आदि इत्यादि के गरेर हुन्छ त्यो चैते धानको क्षेत्र बढाउनलाई त्यो नीति हुन पर्यो, सरकारको रणनीति भन्ने। अनि त्यो गऱ्यो भने त एकदम त्यो घाम भने मैले त्यो घामलाई त किसानले पैसै दिनु पर्दैन, बिना पैसाको प्रयोग गरेर नि धानको उत्पादन बढाउँछु 20-25% मैले वर्षभन्दा चैते बढ्छ भन्ने कुरो घामलाई त त्यसरी पनि हामी विज्ञले चाहिँ त्यस्तो कुरोलाई पिन पोइन्ट गर्छ कि, नत्र अरू भन्यो भने त 50 सिँचाइ भन्छौँ होइन, मल बिउ यो बाली संरक्षण के के छन् के के त्यो उत्पादन बढाउनलाई बजार। अनि मैले यो भनेको जस्तो यो दुई तिनवटा कुरा फोकस गऱ्यो भने सहजै आत्मनिर्भर गर्न सकिन्छ भन्न खोजेको होइन।